आक्रोश व्यक्त गरेकै भरमा मन्त्रीले पावरको दुरुपयोग गर्दै जनतालाई प्रहरीको कस्टडीमा।
वीरगञ्ज महानगरपालिकाको मेयर र उहाँको विरोध गरेकै कारणले तपाईँहरूले यसलाई उ गर्नुपर्छ भन्ने एउटा पावर देखाउनु भएको छ होइन?
होइन, यसमा पावरको कुरै छैन। अब त्यस्तो त्यस्तो मान्छेले जान चाहिँ मार्दे भन्छ, जानले मारिदिन्छु, डर लाग्दैन।
हजुर।
यस्तो यस्तो मन्त्रीलाई जब यस्तो मान्छेले भन्छ जानले मार्छ, आ मान्छे कसरी सुरक्षित हुन सक्छ यो त्यो त मार्न पनि सक्छ नि, त्यो त होइन, त्यो त मार्न पनि सक्छ।
उहाँले त एउटा त आक्रोश व्यक्त गरेको छ, त्यो पनि फोनमा।
अब त्यो आक्रोश होइन हजुर, त्यो उसको आक्रोशै होइन त्यो।
हजुर
दादा ना हमर खुद घर के आदमी आईसीयू में भर्ती बाटे। मंत्री जी साफे नु छोड़ेम ना, डर नहीं के लागत। मंत्री बानी तो कुछ भी करेम का? फोन ना उठाएम अपने मंत्री के फोन नहीं की उठा सकत।
त्यो मन्त्रीजीलाई पुरै फोन गरेर त्यसपछि डर लाग्दैन, जानले मारिदिन्छु,
हजुर हजुर
चिन्नुहुन्न, जानले मारिदिन्छु, पुरै मन्त्रीजीलाई फोन गरेर धम्काएर जान मार्ने धम्की समेत दिएको कारणले गर्दा हामी उसलाई मुद्दा दर्ता गराएको छौँ।
हजुर हजुर।
हामीले सामान्यलाई भन्न मिल्दैन हजुर, त्यो मन्त्री जस्तो होइन होइन होइन, सामान्य भएन हजुर, होइन राय
भित्रभित्र पनि होइन, भित्रभित्र पनि तपाईँ राष्ट्रिय पत्रिका पढ्नु भएको छ? म यहाँ रेकर्ड गरिरहेको छु, फोन नकाट्नु होला है। यहाँ धेरैजना मान्छे पनि सुनिरहनु भएको छ है।
हजुर,
तपाईँले जस्तै राष्ट्रिय पत्रिका पढ्नु भएको छ, ओरिजिनल कुराहरू के के लेखिएको छ भनेर?
रउआ से हम अच्छा से बात करनी है मंत्री जी, तमीज से बात करी।
नानू अपने ओ नानू अपने जान से मार दे, नानू अपने जान से मारे के बात करते नहीं।
मंत्री बानी नु केहू से ऐसे बात नहीं कर सकत अपने। हाँ, हमारे घर के आदमी आज 10 दिन से हमारे 4 गो आदमी हॉस्पिटल में भर्ती बाटे। अपने कथी कहनी है? अपने लोग के फोन कैला पे अपने लोग के पिए घर में सुतल बा, अपने लोग ऐश करतानी, एसी के हवा लेतानी, घर में बैठल बैठल।
उहाँलाई तलमाथि भयो भने तपाईँहरूले जारी दिनुभएको छ होइन?
के तलमाथि, के तलमाथि
तलमाथि हुन्छ नि त, धेरै घटनाहरू भएको छ नि त। उहाँ अब कुन तनावमा होला, डिप्रेसनमा होला, सामान्य कुरालाई लिएर तपाईँले अब तपाईँको नियन्त्रणमा आयो त होइन?
कस्तो खालको भन्नु?
उहाँले फोनमा एउटा
हाम्रो नियन्त्रणमा होइन, पुलिसको नियन्त्रणमा हो।
कसको पुलिस कसको हो?
दर्शक नमस्कार, म दिपेश कुमार डाँफे खबरबाट र अहिले पछाडि देखिरहनु भएको छ म सिंहदरबार स्थित खानेपानी मन्त्रालय आएको छु। यसकारण गत शनिबार राति हस्पिटलमा आफ्नो आफन्त बिरामी भएको बेला, कुरुवा बसेकै बेला प्रहरीले क्राप झाप पारेर पावरको दुरुपयोग गर्दै मन्त्री प्रदीप यादवले ठाडो निर्देशन दिई ती किरण शाहलाई पक्राउ गर्नुभएको छ। मेरो चार चारजना बिरामी छन्, तपाईँले कस्तो पानी खुवाउनु भयो हामीलाई भन्ने प्रश्न गरेकै भरमा तपाईँले फोन किन उठाउनु भएन? म फलानु बोल्दैछु फलानु ठाउँबाट, सुन्नुहुन्न, तपाईँ के गरेर बस्दै हुनुहुन्छ भनेर प्रश्न गरेकै भरमा खानेपानी मन्त्री प्रदीप यादवले एउटा जनतालाई पावरको दुरुपयोग गर्दै रातारात पक्राउ गरिएको खबर अहिले राष्ट्रिय समाचार बनेको छ। दर्शकबिन, नयाँ पत्रिकादेखि राष्ट्रिय दैनिकमा फ्रन्ट पेजमा समाचार आइरहेको छ दर्शकबिन। र यस बारेमा मैले बुझ्न आउँदा मन्त्री यादवले म भेट्दिनँ, मिडियालाई प्रतिक्रिया दिन्न भनेर उहाँले भाग्ने कोसिस गर्नुभएको छ। तर उहाँका स्वकीय सचिव पिए हरिन्द्र शाहले यो सबै प्रहरीलाई निर्देशन दिएर खल्तीमा बोकेर प्रहरीलाई दुरुपयोग गरेर र प्रहरीले ती टिकटकर अथवा जनचेतना बढाउने किरण शाहलाई पावरको दुरुपयोग गरेर मन्त्री यादवले पक्राउ गरेका छन्। र यस विषयमा बुझ्न आउँदाखेरि मन्त्री चुपचाप छन्। एउटा हेर्नुहोस्, नेपालमा कतिको पावर दुरुपयोग हुन्छ भन्ने कुरा एउटा यो प्रतिनिधि घटना मात्रै हुन् दर्शकबिन। र यस विषयमा हरेन्द्र शाहलाई मैले सोद्धाखेरि ज्यान मार्ने धम्की दिएको कारणले पक्राउ हामीले जाहेरी दिएर पक्राउ गरिएको हो। र अब के कारवाही हुन्छ मलाई थाहा छैन, उहाँलाई तलमाथि हुन्छ त्यसको जिम्मेवार हामी हुँदैनौँ, प्रहरीले हेर्छन् भनेर अब प्रहरीमाथि यो सबै आरोप लगाइरहेको छन्। हेर्नुहोस्, एउटा जनता नेपालमा कसरी अब मन्त्री असुरक्षित छ भनेर उहाँले बताउनु भएको छ। जब एउटा फोनमा प्रश्न गरेकै भरमा, एउटा आक्रोश व्यक्त गरेकै भरमा मन्त्रीले एउटा जनतालाई अस्पतालमा आफ्नो आफन्त बिरामी भएको बेला, कुरुवा बसेकै बेला रातारात पक्राउ पर्छिन् र मन्त्री असुरक्षित छन्, मन्त्री असुरक्षित भयो, मन्त्रीलाई धम्की दियो जनताले भनेर पावरको दुरुपयोग गर्दै उनले मन्त्रीले नै रातारात पक्राउ गर्न लगाउँछन्। र अब ती टिकटकर अथवा सामाजिक अभियन्ता भनौँ, जनचेतना फैलाउने टिकटकको माध्यमबाट र विरोध गरेकै भरमा मेयरको, त्यहाँका वीरगञ्ज महानगरपालिकाका मेयर सिंहको पनि विरोध गरेकै भरमा सबै बदला लिने, एउटा व्यक्तिगत बदला लिने किसिमले पक्राउ गरेका छन्। कुराहरू प्रष्ट छर्लङ्ग भइरहेका छन् दर्शकवृन्द। र यो हेर्नुहोस्, उहाँका पिए के भन्छन् यस विषयमा हामीले फोन गरेका छौँ। अब तपाईँहरूले पक्राउ गरिसक्नुभयो, अब त मन्त्री त सुरक्षित हुनुहुन्छ, अब ती जसलाई पक्राउ गर्नुभयो उहाँलाई के हुन्छ, अब उहाँलाई तलमाथि भयो भने त्यसको जिम्मेवार के हुन्छ भनेर प्रश्न गरेको छु। यो हेर्नुहोस्।
हजुर, हरेन्द्र साहब बोल्दै हुनुहुन्छ है?
हजुर हजुर
हजुर, यो मन्त्रीज्यूको पिए बोल्दै हुनुहुन्छ?
हजुर हजुर,
हजुर, हजुर कहाँ हुनुहुन्छ अहिले?
म अहिले वीरगन्जमा।
ए हजुर, यो जुन एकजना लेडिजलाई समाएको कुरा छ नि, म चाहिँ यहाँ सिंहदरबार मन्त्रीज्यूकै अफिसमा आएको थिएँ। अब मन्त्रीज्यू बोल्नुहुन्न अनि हजुरले नै हेर्नुहुन्छ भनेर म हजुरलाई नम्बर लिएर फोन गरेको।
कसले नम्बर दिनुभयो?
हजुर, नम्बर यहीँबाट सचिवालयबाट दिनुभयो हो। अनि यो जस्तै अब के कसरी पक्राउ अब तपाईँहरूले लेडिजलाई गराउनु भयो?
अब त्यसको कारण के छ भने त्यो मन्त्रीजीलाई पुरै फोन गरेर त्यसपछि डर लाग्दैन, जानले मारिदिन्छु,
हजुर हजुर हजुर
चिन्नुहुन्न, जानले मारिदिन्छु, पुरै मन्त्रीजीलाई फोन गरेर धम्काएर जान मार्ने धम्की समेत दिएको कारणले गर्दा हामी उसलाई मुद्दा दर्ता गराएको छौँ हामीले।
हजुर हजुर हजुर
पुरै अब मन्त्रीजी एउटा त हाम्रो एउटा मन्त्रीजीले मधेसको लागि नै खानेपानीको पुरै समस्या समाधान गर्नुभयो। अहिलेसम्म कुनै पुष्टि भएको छैन। खानेपानीको ब्याक्टेरियाले गर्दा तपाईँको हैजा भएछ, अहिलेसम्म पुष्टि भएको छैन।
हजुर
हैजाको कारणले गर्दा कुनै मान्छे मृत्यु पनि भएको छैन। त्यो किरण शाहको कुनै मान्छे तपाईँको हैजाले गर्दा आइसियुमा भर्ती पनि भएको छैन। उसका बुवा हुनुहुन्छ, त्यो दमाको बिमारी बुझ्नुहुन्छ नि, दमाको बिमारीले गर्दा भर्ना हुनुभएको थियो, त्यो पनि बारा जिल्लामा, बुझ्नुभयो।
हजुर
अनि त्यस्तो अब त्यस्तो त्यस्तो मान्छेले कसैको चढावामा या कसैको उमा उसले एकचोटि मन्त्रीजीलाई जान मारिदिन्छु, चिन्नुहुन्न, डर लाग्दैन, मन्त्री जस्तो मान्छेलाई त्यस्तो कुरा गरेको हुनाले जान मार्ने धम्की दिएको कुराले उनीहरूले त्यही
हजुर हजुर। कुन भनेपछि कुन कुन मुद्दामा मुद्दा हालेर पक्राउ गरेको हो?
अब मुद्दा बनेको एउटा साइबर क्राइम हो।
हजुर
संसदलाई जान मार्ने धम्की नदिने कसुर हो, अनि एउटा झुटो अफवाह फैलाएको कसुर हो।
हजुर। अब यो रेकर्ड बाहिर उहाँबाटै लिक भयो कि तपाईँहरूले गरे हो?
अब होइन, उसले कुरा गर्यो मन्त्रीजीसँग जान मार्ने धम्की दिएर, अनि उसले आफै रेकर्ड बाहिर गरेको छ,
ए अब प्रश्न यहाँ
उसले आफै रेकर्ड बाहिर गएछ, अनि त्यसपछि त्यो रेकर्ड कटिङ गरेर बाहिर गएछ।
हजुर।
त्यो पुलिस उसलाई समात्यो, अनि समात्दाखेरि ओरिजिनल रेकर्ड बाहिर आयो, जान मार्ने धम्की।
ए भनेपछि अब तपाईँहरू प्रश्न यहाँनिर उठिरहेको छ कि तपाईँहरूले एउटा पावरको दुरुपयोग गरेर जब एउटा जनताले आक्रोश व्यक्त गरेकै भरमा उहाँको चार चारजना त्यहीँ त्यो रेकर्डमा पनि सुन्न सकिन्छ, चारजना व्यक्ति हस्पिटलमा भर्ना भएका छन्। तपाईँहरूले कस्तो पानी खुवाउनु भयो कि जनता यहाँ मरिरहेका छन्, मर्ने अवस्था छन्। तपाईँले भनेकै व्यक्त गरेकै भरमा उहाँले फोन उठाउनु भएन, म फलानु बोल्दैछु भन्दा पनि होइन। अनि एउटा जब एउटा जनतालाई तपाईँहरूले पावर दुरुपयोग गरेको जस्तो देखिएन?
होइन, यस्तो छ हुन्छ हजुर, यसमा पावरको कुनै कुरा छैन।
हजुर हजुर
अब पावर एउटा बोल्ने तरिका हुन्छ, शैली हुन्छ, फोन गर्ने हो, अनि फोन गर्नलाई डर लाग्दैन, मन्त्रीजी डर लाग्दैन, जानले मारिदिन्छु, चिन्नुहुन्न, यो यस्तो यस्तो भाषा निकालेर अनि आफै रेकर्ड बाहिर भाइरल गर्ने यो कुन हो?
हजुर हजुर
त्यसको त कुनै चारवटा फ्यामिली भन्नुभएको त्यो त उसको फ्यामिलीहरू पुरै बारा जिल्लामा बस्छ, उसको घर चाहिँ बारा जिल्लामा हो, त्यहाँ चाहिँ वीरगन्जमा डेरा लिएर बस्छ, अनि डेरामा उसको कोही फ्यामिली पनि छैन, न वीरगन्जमा कुनै भर्ना पनि छैन।
हजुर हजुर
हस्पिटलमा हामी चेक जाँच गरेको उसको कुनै फ्यामिली भर्ना नै भएको छैन।
हजुर।
अहिलेसम्म उसको वीरगन्जमा कुनै फ्यामिली त्यो हैजाको कारणले गर्दा यहाँ कुनैको मृत्यु पनि भएको छैन, नै हैजाको पानीको कारणले गर्दा हैजा भएछ नै के हो।
अनि अनि किन आक्रोश व्यक्त गर्नु पर्यो त उहाँले? त्यहाँ भनेकै छ त प्रश्न। तपाईँलाई के लाग्छ, ज्यान तपाईँले मार्न सक्छ उहाँले मन्त्रीलाई? के लाग्छ?
अब त्यो त बेग्लै कुरा हो, तर एउटा मन्त्री जस्तो मान्छेलाई त्यो फोनमा पुरै धम्की दिइरहेको छ, जान जानले मारिदिन्छु, चिन्नुहुन्न।
अनि जनताले गाली नगर्ने, जनताले अलि कसले
अनि त्यसपछि अब मन्त्रीलाई त्यस्तो भनिरहेको छ भने आम जनता कसरी सुरक्षित होस्?
होइन, जनताले थर्काउने अथवा जनताले आक्रोश व्यक्त नगरेर कसले थर्काउने अथवा कसले यो भनौँ न आक्रोश व्यक्त गर्ने?
होइन, त्यो जानले मारिदिन्छु, चिन्नुहुन्न, केही बोल्न छैन।
यो कुरा त उहाँलाई अब यति उति नगरिकन यो त सामान्य भनौँ न अथवा भित्रभित्र पनि होइन, भित्रभित्र पनि तपाईँ राष्ट्रिय पत्रिका पढ्नु भएको छ?
सामान्यलाई भन्न मिल्दैन हजुर, त्यो मन्त्री जस्तो व्यक्ति होइन होइन होइन, सामान्य भएन हजुर, होइन राज।
म यहाँ रेकर्ड गरिरहेको छु, फोन नकाट्नु होला है, यहाँ धेरैजना मान्छे पनि सुनिरहनु भएको छ है।
हजुर
तपाईँले जस्तै राष्ट्रिय पत्रिका पढ्नु भएको छ, ओरिजिनल कुराहरू के के लेखिएको छ भनेर?
हजुर हजुर भन्नु न।
हजुर हो। अनि तपाईँले यहाँ पावरको दुरुपयोग भनेर आइरहेको छ, तपाईँहरूलाई लाग्दैन?
होइन, त्यस्तो छैन, होइन होइन, त्यो पावरको दुरुपयोगै थिएन त्यो।
तपाईँ अनि अर्को कुरा, उहाँ टिकटकर हुनुहुन्छ, यहाँ सुन्नु, उहाँ टिकटकर हुनुहुन्छ सर, हरेन्द्र सर, उहाँ टिकटकर हुनुहुन्छ र मेयर तपाईँकै पार्टीको हो, सिंह मेयर जुन वीरगञ्ज महानगरपालिकाको मेयर, र उहाँको विरोध गरेकै कारणले तपाईँहरूले यसलाई उ गर्नुपर्छ भन्ने एउटा पावर देखाउनु भएको छ होइन?
होइन, यसमा पावरको कुरै छैन। अब त्यस्तो त्यस्तो मान्छेले जान से मार्दे भन्छ, जानले मारिदिन्छु, डर लाग्दैन।
हजुर।
यस्तो यस्तो मन्त्रीले जब यस्तो मान्छेले भन्छ जानले मार्छ, आम मान्छे कसरी सुरक्षित हुन सक्छ यसमा?
उहाँले त एउटा त आक्रोश व्यक्त गरेको छ, त्यो पनि फोनमा।
त्यो त मार्न पनि सक्छ नि, त्यो त होइन, त्यो त मार्न पनि सक्छ। अब त्यो आक्रोश होइन हजुर, त्यो उसको आक्रोशै होइन, त्यो आक्रोश उसको फ्यामिलीमा कुनै भर्ना भएकै छैन।
हजुर।
हामी हस्पिटलमा पुरै पत्ता लगायो, हस्पिटलमा उसको फ्यामिलीको कुनै सदस्य भर्ना भएको छैन, कसैलाई डेथ पनि भएको छैन, पानीले गर्दा हैजा भएको छ, कुनै किसिमको अहिलेसम्म प्रमाणित भएकै छैन।
उसो भए तपाईँहरूले शनिबार राति कुन ठाउँबाट उहाँलाई उठाउनु भयो?
अनि फ्यामिली उसको बुवाले दमाको बिमारी छ त्यसको हजुर।
उहाँलाई शनिबार राति कुन उहाँको घरबाट उठाउनु भएको थियो कि हस्पिटलबाट? उहाँलाई
अब होइन, त्यो पुलिसलाई थाहा होला, त्यो हामीलाई थाहा भएन पुलिसले कहाँबाट उठायो त्यो त
हस्पिटलबाट उठाएको छ है। अब यो चाहिँ उहाँले एउटा फोनमा आक्रोश व्यक्त गरेको भरमा तपाईँहरूले रातारात यसरी जनतालाई तर्साउने,
होइन, हस्पिटलबाट होइन, उसको रुमबाट पुलिसले उठायो। यस्तो यस्तो छ हजुर, पुलिसले हामीलाई सूचना पाएअनुसार पुलिसले उसको रुमबाट उठाएको छ, हस्पिटलबाट उठाएको छैन। हस्पिटलबाट उठाएको छैन, हस्पिटलमा उसको कुनै मान्छे भर्ना पनि छैन। हामीले सूचना पाएको अनुसार
राष्ट्रिय पत्रिका नयाँ पत्रिकामा लेखिएको छ। अब नयाँ पत्रिकालाई के गर्नुहुन्छ तपाईँले? झुटो सूचना अथवा के गर्नु?
अब त्यो नयाँ पत्रिका लेख्नु भएको छ तर ठिक छ, तर त्यो बेग्लै कुरा हो। तर यहाँ हामी वीरगन्जमा बस्दाखेरि वीरगन्जको पुरै हस्पिटलमा हामी सर्च लगाउँदाखेरि उसको फ्यामिलीमा कुनै भर्ना भएको छैन, कुनै किसिमको पुरै प्राइभेट हस्पिटल होस् या गभर्मेन्ट हस्पिटल होस्, उसको फ्यामिलीमा कोही भर्ना भएको छैन वीरगन्ज हस्पिटलमा, बुझ्नुभयो सर।
हजुर हजुर
अनि त्यसपछि उहाँको बुवा हुनुहुन्छ, त्यो बारा जिल्ला बस्नुहुन्छ, त्यो रुम लिएर मात्रै एक्लै बस्छ त्यो मुरली चौक होइन।
हजुर हजुर
अनि त्यस्तो उहाँको फ्यामिलीमा कुनै मान्छे हस्पिटलमा भर्ना भएको छैन। उहाँको बुवा एउटा हुनुहुन्छ, उहाँको दमको बिमारी हो होइन, अनि दमको कतै चेकअप गराउनु भयो होला कुनै हस्पिटलमा, तर हैजाले गर्दा कुनै मान्छेको यहाँ डेथ पनि भएको छैन।
हजुर हजुर।
अब पानीले नै हैजा भएछ भने अहिलेसम्म कुनै प्रमाणित भएको छैन, पानीले हैजा फैलिएको छैन।
अब उहाँले त तपाईँहरू मन्त्रीलाई फोनमा एउटा भनौँ न आक्रोश व्यक्त गर्यो अथवा धम्क्यायो भनौँ न त्यसलाई नेपाली भाषामा।
त्यो आक्रोश त्यो भन्नु मिल्दैन नि हजुर, धम्क्यायो भन्न पनि मिल्दैन नि, त्यो जानले मारिदिन्छु भनेको छ नि हजुर, त्यो त आक्रोश भन्नु मिल्दैन, जानले मारिदिन्छु भनेको।
ल धम्क्यायो होइन, ल धम्क्यायो, त्यो धम्कायो होइन त, एउटा चेतावनी अथवा भनौँ न त्यो धम्की त हो नि, मारिदिन्छु भन्ने धम्की त हो नि होइन? हो, धम्की दियो।
त्यही त।
तपाईँहरूले त अब पुलिसलाई लगाएर अब
कति मन्त्री जस्तो मान्छेलाई त्यस्तो भन्छ भने आम जनता कसरी सुरक्षित हुन्छ तपाईँ भन्नु न? आम जनता कसरी सुरक्षित हुन्छ?
ए अनि अब तपाईँले उहाँलाई के गर्नुहुन्छ? त उहाँलाई के गर्नुहुन्छ त? अब तपाईँहरूको नियन्त्रणमा छ होइन?
के गर्नु, हामी के गर्नु त? त्यो हामी होइन, हामी जाहेरी दियो, यस्तो यस्तो जानले मार्ने मन्त्री यस्तो व्यक्तिलाई जानले मारिदिन्छु धम्की आएछ, जाहेरी दियो, पुलिसले अब समातेछ, अब पुलिसले के गर्छ, पुलिसले कानुनी कारवाही गर्छ।
हजुर। भनेपछि अब उहाँले तलमाथि भयो भने त्यसको जिम्मा कसले लिन्छ?
हजुर,
उहाँलाई तलमाथि भयो भने तपाईँहरूले जारी दिनुभएको छ होइन?
के तलमा
तलमाथि हुन्छ नि त, धेरै घटनाहरू भएको छ नि त। उहाँ अब कुन तनावमा होला, डिप्रेसनमा होला, सामान्य कुरालाई लिएर तपाईँले अब तपाईँको नियन्त्रणमा आयो त होइन?
कस्तो खालको घटना?
उहाँले फोनमा एउटा
हाम्रो नियन्त्रणमा होइन, पुलिसको नियन्त्रणमा हो।
कसको पुलिस कसको हो? कि किरण शाहको हो कि प्रदीप यादवको हो कि हरेन्द्र यादवको हो कि?
पुलिस जनताको हो, जनताको हो, पब्लिक हो होइन। पुलिस तपाईँको पनि हो, जनताको हो, पुलिस कसैको व्यक्तिको होइन, होइन हजुर, पुलिस कसै व्यक्तिको होइन, जनताको पुलिस हो, सरकारको पुलिस हो, हाम्रो व्यक्तिगत होइन, या तपाईँको पनि व्यक्तिगत होइन, या किरण शाहको पनि व्यक्तिगत होइन।
हो। हजुर
यो पुलिस जनताको हो, सरकारको हो, जनताको सेवा गर्नको लागि बसेको छ पुलिस होइन।
हजुर हजुर
आम जनता कसरी सुरक्षित हुन्छ त्यसको लागि पुलिस बसेको छ होइन।
हजुर
अब पुलिसलाई पुरै प्रमाण छ, पुलिसलाई हामी पुरै प्रमाण दिएछु। मन्त्रीलाई जानले मारिदिन्छु डर लाग्दैन भन्ने यस्तो यस्तो फोनमा वार्तालाप गरेको छ। पुलिसले के कानुनी कारवाही गर्छ त्यो पुलिसले जान्छ।
भनेपछि मन्त्री चाहिँ किन यस विषयमा बोल्नुहुन्न?
हजुर,
मिडियामा मन्त्रीज्यूले यस विषयमा किन प्रतिक्रिया दिनुभएको छैन?
अब त्यो अब मलाई थाहा भएन।
तपाईँलाई थाहा भएन? तपाईँ काठमाडौँ भेटेर कुरा गरे हुन्थ्यो, कहिले आउनुहुन्छ?
अब म आउँछु नि।
हस् हस्, धन्यवाद।